Welcome to my YouTube channel. आजको यस भिडियोमा वर्ड प्रोसेसिङसँग सम्बन्धित 50वटा एमसिक्यू प्रश्नहरू लिएर आएको छु। सुरु गरौँ विषयवस्तुतर्फ। क्वेसन नम्बर 1 मा रहेको छ, what is the default file extension for MS Word? अप्सनहरू रहेको छ A .doc, B .docx, C .txt, डीमा रहेको छ .dot। र यसको राइट एन्सर रहेको छ .docx। त्यसपछि 2 मा छ, which shortcut key is used to open a new blank document? Option एमा रहेको छ कन्ट्रोल बी, बीमा रहेको छ कन्ट्रोल एन, सीमा रहेको छ कन्ट्रोल एम, डीमा रहेको छ कन्ट्रोल डी। र यसको राइट एन्सर रहेको छ अप्सन बी, कन्ट्रोल एनबाट चाहिँ न्यू डकुमेन्ट ओपन हुन्छ। त्यसपछि 3 मा छ, in MS Word the mail merge feature is found under which tab? Option एमा रहेको छ होम, बीमा रहेको छ इन्सर्ट, सीमा छ मेलिङ्स, डीमा रहेको छ रिभ्यू। र यसको राइट एन्सर रहेको छ अप्सन सी। त्यसपछि क्वेसन नम्बर 4 मा छ, what is the maximum zoom percentage allowed in MS Word? अप्सनहरू रहेको छ A 100%, B 200%, C 400%, D 500%। र यसको राइट एन्सर रहेको छ अप्सन डी, एमएस वर्डमा चाहिँ 500% सम्म जुम गर्न मिल्छ। त्यसपछि क्वेसन नम्बर 5 मा छ, which feature is used to apply the same formatting to multiple part of a document? अप्सनमा रहेको छ A format painter, B style gallery, C replace, D page setup. र यसको राइट एन्सर रहेको छ अप्सन ए फर्मेट पेन्टर। त्यसपछि 6 मा छ, the shortcut key Control plus Z is used for. Option रहेको छ A redo, B undo, C paste, D delete. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 7 मा छ, portrait and landscape are type of. Option एमा छ पेज ओरिएन्टेसन, बीमा छ पेपर साइज, सीमा छ पेज लेआउट, डीमा छ मार्जिन। र यसको राइट एन्सर रहेको छ अप्सन ए, पोर्ट्रेट र ल्यान्डस्केप भनेको चाहिँ पेज ओरिएन्टेसन हो। त्यसपछि 8 मा छ, which of the following is not a font style? Option एमा छ बोल्ड, बीमा छ इटालिक, सीमा छ रेगुलर अनि डीमा चाहिँ सुपर स्क्रिप्ट। र यसको राइट एन्सर अप्सन डी हुन्छ, सुपर स्क्रिप्ट। र यो तिनवटा चाहिँ bold, italic, regular font style हो भने यो सुपर स्क्रिप्ट चाहिँ फन्ट इफेक्ट हो। सुपर स्क्रिप्ट, सब स्क्रिप्ट अनि स्ट्राइक थ्रु। त्यसपछि क्वेसन नम्बर 9 मा छ, the distance between the edge of the paper and the text is called. Option एमा छ गटर, बी छ margin, C alignment, D indent. र यसको राइट एन्सर रहेको छ मार्जिन। यो गटर मार्जिन भनेको चाहिँ प्रिन्ट गर्दाखेरि छोडिने मार्जिन हो। त्यसपछि 10 मा छ, what is gutter margin? अघि नै आयो माथि क्वेसन नम्बर 9 मा। अनि अप्सन एमा छ margin added to the left during printing, अनि बीमा छ margin added to the binding side of the page, सीमा छ margin added to the outside of the page, डीमा छ margin added to the bottom of the page. र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी, जता हामीले चाहिँ बाइन्डिङ गर्छौँ त्यता छोडिन्छ यो गटर मार्जिन। माथितिरबाट चाहिँ बाइन्डिङ गर्ने हो भने माथि छोडिन्छ, अनि त्यसपछि साइडमा बाइन्डिङ गर्नु छ भने साइडमा छोडिन्छ है। यो दुइटै पर्छ, यसमा बटम पनि हुनसक्छ। त्यसपछि क्वेसन नम्बर 11 छ, which shortcut key is used to center align the text? Option एमा रहेको छ कन्ट्रोल सी, अप्सन बीमा छ कन्ट्रोल ई, अप्सन सीमा रहेको छ कन्ट्रोल एल र अप्सन डीमा छ कन्ट्रोल जे। र यसको राइट एन्सर रहेको छ अप्सन बी, कन्ट्रोल ईबाट चाहिँ सेन्टर एलाइन हुन्छ। त्यसपछि 12 मा छ, the small number of letters placed above the normal line of text are called. एमा छ subscript, B superscript, C super text, D top text. र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी सुपरस्क्रिप्ट। माथि चाहिँ एबोभ चाहिँ सुपरस्क्रिप्ट हुन्छ भने डाउनमा चाहिँ सबस्क्रिप्ट हुन्छ। त्यसपछि 13मा छ which view shows how the document will appear when printed. अप्सनमा रहेको छ वेब लेआउट, बीमा छ ड्राफ्ट भ्यू, सीमा छ आउटलाइन भ्यू, डीमा छ प्रिन्ट लेआउट। र यसको राइट एन्सर रहेको छ अप्सन डी, प्रिन्ट लेआउटले चाहिँ त्यो डकुमेन्ट चाहिँ कसरी प्रिन्ट हुन्छ भन्ने कुरा देखाउँछ। 14मा छ which feature automatically corrects common spelling and grammar mistakes. Option रहेको छ A auto correct, B auto format, C spell check, D grammar tool. र यसको राइट एन्सर रहेको छ अप्सन ए अटो करेक्ट। त्यसपछि 15मा छ what is the shortcut key for finding and replace dialog box. Option एमा रहेछ कन्ट्रोल एफ, अप्सन बीमा छ कन्ट्रोल एच, अप्सन सीमा छ कन्ट्रोल are र अप्सन डीमा छ कन्ट्रोल जी। र यसको राइट एन्सर रहेको छ कन्ट्रोल एच। कन्ट्रोल एफबाट पनि आउँछ है, तर यो रिप्लेसको लागि चाहिँ कन्ट्रोल एच हुन्छ। त्यसपछि यो कुनै चिज फाइन्ड गर्नको लागि चाहिँ यो कन्ट्रोल एफ हुन्छ। कन्ट्रोल एफले चाहिँ फाइन्डको मात्रै काम गर्छ र कन्ट्रोल एच गर्नुभयो भने फाइन्ड एन्ड रिप्लेसको डायलग बक्स खुल्छ। पुरानो उसमा चाहिँ यो दुइटै गर्दा पनि खुल्थ्यो सेम भने यो कन्ट्रोल एफमा अहिले चाहिँ त्यो सर्च गर्ने अप्सन मात्रै देखाउँछ र यो कन्ट्रोल एचले चाहिँ फाइन्ड एन्ड रिप्लेस दुइटै देखाउँछ। त्यसपछि 16मा छ which of the following is used to create a large capital letter at the beginning of a paragraph. Option एमा रहेछ वर्ड आर्ट, बीमा छ ड्रप क्याप, सीमा छ क्लिप आर्ट, डीमा छ स्मार्ट आर्ट। र यसको राइट एन्सर रहेको छ अप्सन बी ड्रप क्याप। त्यसपछि 17मा छ a header is printed at. Option एमा रहेछ the bottom of every page, बीमा छ the top of every page, अनि सीमा छ only on the first page, डीमा छ only on the last page. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 18मा छ the default alignment for text is in MS Word is. Option एमा छ लेफ्ट, बीमा छ राइट, सीमा छ सेन्टर अनि डीमा छ जस्टिफाइड। र यसको राइट एन्सर रहेको छ अप्सन ए। हामीले डकुमेन्ट खोल्दाखेरि लेफ्ट एलाइन हुन्छ सुरुमा र यो अरू उसमा चाहिँ एक्सेलहरूमा के भन्छ नम्बर लेख्दाखेरि एमाउन्टहरू लेख्दाखेरि चाहिँ राइट एलाइन हुन्छ है, ख्याल गर्नु होला। त्यसपछि 19मा छ which key is used to move the cursor to the beginning of a line. Option एमा छ पेज अप, बीमा छ होम, सी कन्ट्रोल होम, डीमा छ इन्ड। र यसको राइट एन्सर रहेको छ होम। 20मा छ to move the cursor to the every end of the document use. Option एमा छ इन्ड, बीमा छ कन्ट्रोल इन्ड, सीमा छ पेज डाउन, डीमा छ सिफ्ट इन्ड। र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 21मा छ what is thesaurus tool used for. Option एमा रहेछ ग्रामर अप्सन्स, बीमा छ स्पेलिङ सजेसन्स, सीमा छ सिनोनेम्स एन्ड एन्टोनेम्स, डीमा छ ट्रान्सलेसन। र यसको राइट एन्सर अप्सन सी हुन्छ। त्यसपछि 22मा छ the shortcut key control K is used to. Option एमा छ इन्सर्ट हाइपरलिङ्क, बीमा छ किल the programme, सीमा छ किप the text, डीमा छ के एलाइनमेन्ट। र यसको राइट एन्सर अप्सन ए। त्यसपछि 23मा छ which feature allows you to type text in a circular or curved shape. Option एमा छ क्लिप आर्ट, बीमा छ वर्ड आर्ट, सीमा छ स्मार्ट आर्ट, डीमा छ टेक्स्ट ऱ्याप। र यसको राइट एन्सर रहेको छ option B word art. Word आर्टमा चाहिँ हामीले लेखेर अनि त्यसपछि त्यो टेक्स्टलाई चाहिँ आवश्यकता अनुसार कर्भ गर्न सकिन्छ, बाङ्गो टिङ्गो बनाउन मिल्छ। त्यसपछि 24मा छ the watermark option is available under which tab in MS Word 2019। यो क्वेसनहरू सोद्धाखेरि चाहिँ लेटेस्ट भर्जनको सोध्छ है, त्यो ख्याल गर्नु होला, कि त भन्छ उसले ओल्डर भर्जन भनेर। अप्सन एमा छ इन्सर्ट, बीमा छ डिजाइन, सीमा छ लेआउट, डीमा छ होम। र यसको राइट एन्सर रहेको छ अप्सन बी डिजाइन। डिजाइन ट्याबमा चाहिँ वाटरमार्क हुन्छ।
त्यसपछि 5मा छ the vertical shape between lines of text is called. Option एमा छ लाइन स्पेसिङ, बीमा छ डबल स्पेस, बीमा छ प्याराग्राफ स्पेसिङ, डीमा छ भर्टिकल एलाइनमेन्ट। र यसको राइट एन्सर रहेको छ अप्सन ए। त्यसपछि 26मा छ what is the shortcut key to justify text. Option एमा रहेको छ कन्ट्रोल एल, अप्सन बीमा छ कन्ट्रोल are, option सीमा छ कन्ट्रोल जे अनि अप्सन डीमा रहेको छ कन्ट्रोल टी। र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी। त्यसपछि 27मा छ a footnote is placed at. Option एमा रहेको छ end of each page, बीमा छ the end of the document, सीमा छ the top of the page, डीमा छ आफ्टर एभ्री प्याराग्राफ। र यसको राइट एन्सर रहेको छ अप्सन ए, फुटनोट चाहिँ प्रत्येक पेजको अन्त्यमा चाहिँ प्लेस्ड हुन्छ। 28मा छ an endnote is placed at. Footnote सोधेको थियो, अहिले एन्ड नोट सोध्यो। त्यसपछि अप्सनहरूमा रहेको छ A the end of each page, B the end of the document, C top of the document, डीमा छ बिगिनिङ अफ the section. र यसको राइट एन्सर रहेको छ अप्सन बी, एन्ड नोट चाहिँ डकुमेन्टको लास्टमा चाहिँ प्लेस्ड हुन्छ, राखिन्छ। त्यसपछि 29मा छ which key is used to delete the character to the left of the cursor. Option एमा रहेको छ डिलिट, बीमा छ ब्याक स्पेस, सीमा छ सिफ्ट र डीमा छ अल्ट। र यो सिफ्ट र अल्टले चाहिँ डिलिट गर्दैन, यो दुईटाले चाहिँ डिलिट गर्छ। डिलिटले चाहिँ राइटतिरको गर्छ भने ब्याक स्पेसले लेफ्टतिरको चाहिँ क्यारेक्टर डिलिट गर्छ। त्यसैले यसको राइट एन्सर अप्सन बी। त्यसपछि 30मा छ which key is used to delete the character to the right of the cursor. यो अघि नै भनिसकेँ, अप्सनहरू एमा डिलिट, बीमा ब्याक स्पेस, सीमा इन्ड, डीमा होम छ। र यो राइटतिर चाहिँ डिलिटले चाहिँ डिलिट गर्छ क्यारेक्टरहरू, ब्याक स्पेसले लेफ्टतिरको गर्छ। त्यसैले राइट एन्सर अप्सन ए। त्यसपछि 31मा छ what is the minimum number of rows and columns a table can have. Option एमा रहेको छ 1 रो 1 कोलम, बीमा छ 2 रो 1 कोलम, सीमा रहेको छ 2 रो 2 कोलम, डीमा रहेको छ 0 रो एन्ड 0 कोलम। र यसको राइट एन्सर रहेको छ option A. Minimum number of row र कोलम चाहिँ 1 1 बाई 1 हो, एउटा कोठा। र यो 0 बाई 0 चाहिँ हुँदैन है, 0 बाई 0 भयो भने त्यो टेबल हुँदैन। त्यसपछि 32मा छ to save as a document with a different name which function key is used. अप्सनमा रहेको छ F1, F5, F10 र F12। र यसको राइट एन्सर रहेको छ F12। F12 थिच्नुभयो भने सेभ एज अप्सन देखाउँछ। त्यसपछि 33मा छ the macro feature is written in which language. Option रहेको छ A C++, B Java, C Visual Basic, D Python. र यसको राइट एन्सर रहेको छ अप्सन सी, जसलाई भिबिए पनि भन्छ। त्यसपछि 34मा छ which shortcut key increases the font size of selected text. Option एमा रहेको छ कन्ट्रोल अनि ठुलो ब्राकेट इन्ड, अप्सन बीमा रहेको छ कन्ट्रोल प्लस सानो ब्राकेट ओपन, अनि सीमा रहेको छ control shift plus greater than sign, र अप्सन डीमा रहेको छ बोथ ए एन्ड सी। र यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ। यो सी र ए दुइटैबाट चाहिँ फन्टहरू बढाउन सकिन्छ। त्यसपछि 35मा छ the borders and shading option is used to. Option रहेको छ added a border around the page, option बीमा छ added a border around the paragraph, option सीमा छ change the background color of text, डीमा छ अल अफ the above. र यसको राइट एन्सर रहेको छ option B, added border around the paragraph. Paragraph अनि पेजमा पनि हुन्छ, बोर्डर एन्ड सेडिङबाट गर्न मिल्छ। त्यसपछि 36मा छ which bar shows the current page number and total number of pages. Option एमा रहेको छ टाइटल बार, बीमा रहेको छ स्टेटस बार, सीमा छ मेनु बार र डीमा रहेको छ स्क्रोल बार। र यो टाइटल बार भनेको सबभन्दा टपमा हुन्छ, अनि स्टेटस बार चाहिँ यो स्टेटस देखाउँछ तल हुन्छ, अनि यो मेनु बार चाहिँ त्यो मेनुहरू जति पनि प्रोग्राममा मेनु हुन्छ ती मेनुहरू चाहिँ एउटा टपमै हुन्छ, यो पनि टाइटल बारभन्दा तल। त्यसपछि स्क्रोल बार चाहिँ राइटतिर तल स्क्रोल गर्न मिल्ने हुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, 36को चाहिँ बी, स्टेटस बारले चाहिँ देखाउँछ सबै चिज। त्यसपछि 37मा छ in MS Word control S is for, option एमा रहेको छ सेलेक्ट अल, बीमा छ सेभ, सीमा छ सर्च, डी स्पेलिङ। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, कन्ट्रोल एसले चाहिँ सेभ गर्छ। त्यसपछि 38मा छ what is the shortcut key for spelling and grammar checking? Option एमा रहेको छ F1, option बीमा छ F2, C F7, D F9। र यसको राइट एन्सर रहेको छ अप्सन सी। त्यसपछि 39मा छ to copy formatting from one place and apply it to another we use A copy paste, B format painter, C style manager, D clipboard. र यसको राइट एन्सर रहेको छ अप्सन बी, फर्मेट पेन्टरले चाहिँ फर्मेटिङ कपी गर्छ। त्यसपछि 40मा छ which feature is used to create a list with symbols like dots or arrows? Option एमा छ नम्बरिङ, बीमा छ bullets, C indentation, D sorting. यसको राइट एन्सर चाहिँ अप्सन बी। त्यसपछि 41मा छ the default paper size in MS Word is usually, option एमा छ A4, बीमा छ लेटर, सीमा छ लेगल, डीमा छ A3। र यसको राइट एन्सर हुन्छ अप्सन बी, एमएस वर्डमा चाहिँ डिफल्ट पेपर लेटर हुन्छ। त्यसपछि 42मा छ control plus I is used for, option एमा छ इन्सर्ट, बीमा छ इटालिक, सीमा छ इन्डेन्ट, डीमा छ इन्क्रिज साइज। यसको राइट एन्सर अप्सन बी। त्यसपछि 43मा छ what is page break? Option एमा रहेको छ ब्रेकिङ the computer screen, बीमा छ ending a page and starting a new one, सीमा रहेको छ डिलिटिङ अ पेज, डीमा छ रिड्युसिङ the page size. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 44मा छ which tab contains the page setup options like margins and orientation? Option एमा रहेको छ होम, बीमा छ लेआउट, सीमा छ भ्यू, सीमा रहेको छ रिफरेन्स। र यसको राइट एन्सर रहेको छ अप्सन बी, पेज लेआउटले चाहिँ पेज सेटअप गर्न दिन्छ। यसमा हुन्छ पेज लेआउटमा चाहिँ पेज सेटअप हुन्छ। त्यसपछि 44मा छ which command is used to reverse the undo action? एमा छ कन्ट्रोल जेड, बीमा छ कन्ट्रोल why, सीमा छ कन्ट्रोल एक्स र डीमा रहेको छ कन्ट्रोल भी। यसको राइट एन्सर चाहिँ अप्सन बी कन्ट्रोल why. त्यसपछि 46मा छ how many type of case changes are there in MS Word? एमा रहेको छ 3, बीमा छ 4, सीमा छ 5 र डीमा छ 6। यसको राइट एन्सर चाहिँ सी हुन्छ 5। एमएस वर्डमा चाहिँ अप्पर केस, लोवर केस अनि sentence case, capitalize each word अनि त्यसपछि टोगल केस गरेर 5वटा केसहरू हुन्छ। त्यसपछि 47मा छ to select a whole word you should, अप्सनहरू रहेको छ A single click, B double click, C triple click अनि डी राइट क्लिक। अनि 48मा पनि त्यस्तै क्वेसन छ, to select a whole paragraph you should, र यो दुइटै चाहिँ म अलि डिस्क्राइब गर्छु। हामीले चाहिँ एमएस वर्डमा क्लिक गऱ्यौँ भने त्यो पोजिसनमा चाहिँ माउस कर्सर जान्छ र त्यहाँ लेख्न मिल्छ। त्यसपछि डबल क्लिक गर्दाखेरि वर्ड सिलेक्ट हुन्छ अनि त्यसपछि ट्रिपल क्लिक गर्दाखेरि प्याराग्राफ सिलेक्ट हुन्छ। त्यसैले यसमा 47मा चाहिँ बी हुन्छ, त्यसपछि उसमा 48को चाहिँ सी हुन्छ। डबल क्लिक गर्दाखेरि वर्ड सिलेक्ट हुन्छ भने ट्रिपल क्लिकले चाहिँ प्याराग्राफ सिलेक्ट हुन्छ। त्यसपछि 49मा छ superscript, subscript and strike through are known as, option एमा रहेको छ फन्ट इफेक्ट्स, बीमा छ फन्ट स्टाइल, सीमा छ फन्ट फेस, डीमा छ फन्ट। र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ, फन्ट इफेक्ट। यो फन्ट इफेक्ट हो र यो फन्ट स्टाइल भनेको बोल्ड, इटालिक अनि रेगुलर हुन्छ।
त्यसपछि 50मा छ what is the maximum file size of MS Word document? Option एमा रहेको छ 256 एमबी, बीमा छ 512 एमबी, सीमा छ 128 एमबी र डीमा छ 1024 एमबी। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ 512 एमबी। र यसमा चाहिँ 512को ठाउँमा चाहिँ 32 एमबी भएको भए पनि राइट एन्सर हुन्थ्यो है। र यो 512 एमबी भनेको ग्राफिक्स सहितको चाहिँ फाइल साइज हो एमएस वर्डको, भने टेक्स्ट मात्रै भएको चाहिँ 32 एमबी हुन्छ। यसको चाहिँ दुईवटा एन्सर हुन्छ है, र डिपेन्ड हुन्छ चाहिँ अप्सनमा चाहिँ के दिएको छ।